नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको प्रदेश नम्बर 6 मा एसईमा 2075 सालमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। प्रदेश नम्बर 6 को एसईको एक्जाम अर्थात् जुन कर्णाली प्रदेश छ, कर्णाली प्रदेशको एसईको 2075 सालमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र आज विशेष गरेर अब हाम्रो प्रश्नमा तीनवटा खण्डहरू हुन्छन्, यो तपाईहरुलाई थाहा नै छ। समूह क, समूह ख र समूह ग, तीनवटा चाहिँ समूहहरू हुन्छन्। त्यसबाट अति छोटो प्रश्न उत्तर, छोटो प्रश्न उत्तर र लामो प्रश्न उत्तरहरू रहेका हुन्छन् र त्यही प्रश्नको उत्तरहरू आज हामीले यो भिडियोमा हेर्नेछौँ। र विशेष गरेर एसईको तयारी गरिरहनु भएको भाइ बहिनीहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण र एकदमै ज्यादा आवश्यक र सहयोगी हुन सक्छ है त। र त्यो हुँदाखेरि तपाईहरुले यो भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेर्नुभयो र यस्तै एसईमा सोधेका प्रश्नहरूको उत्तरहरू हामीले गराएर राखेका छौँ युट्युबमा, नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हो। त्यो सबै भिडियोहरूलाई हेरेर आफ्नो एसईको अन्तिम तयारी गर्न सक्नुहुन्छ है त। किनभने एसईमा लगभग चाहिँ 70% जति चाहिँ प्रश्नहरू दोहोरिन्छन्। अगाडि सोधेका, अगाडि एसईमा अथवा एसएलसीमा सोधेका जुन प्रश्नहरू छन् त्यही प्रश्नहरू दोहोरिने हुँदाखेरि तपाईहरुले चाहिँ त्यो प्रश्नहरूलाई नछुटाइकन चाहिँ पढ्नुभयो, त्यसको अभ्यास गर्नुभयो भने पक्कै पनि तपाईहरुले आउँदो एसईको परीक्षामा चाहिँ राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। ल, त्यही कुरा मैले यसमा गरेँ। र अब हामी समूह कबाट हाम्रो प्रश्न र त्यसको उत्तरहरू गर्दै जानेछौँ। र समूह क को जुन अति छोटो प्रश्न उत्तरहरू छ त्यसलाई हामीले सुरुमा हेर्छौँ। र पहिलो नम्बरमा के छ भन्दाखेरि पहिलो नम्बरको प्रश्न उद्यमशीलताको अर्थ लेख्नुहोस् भनेर हामीलाई सोधेको छ। ल, अब उद्यमशीलताको अर्थ के हो भन्दाखेरि अब यसलाई कसरी लेखिन्छ उत्तरमा भन्दा आफूसँग भएको स्रोत साधनहरूको उपयोग गरी गरिने व्यवसाय नै उद्यमशीलता हो भनेर हामीले लेख्न सक्छौँ है त। ल, यसको उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि एक नम्बरको उत्तरमा आफूसँग भएको स्रोत साधनको उपयोग गरी गरिने व्यवसाय नै उद्यमशीलता हो। उद्यमशीलता हो भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब यो पछि हामी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के छ भन्दाखेरि यदि कुनै ठाउँको जनसङ्ख्या वृद्धि दर 2% छ भने जनसङ्ख्या दोब्बर हुन लाग्ने समय निकाल्नुहोस् भनेर सोधेको छ। ल, यसको उत्तर एकदम सहज छ। हामीलाई के थाहा हुनुपर्छ भने यसको लागि जनसङ्ख्या दोब्बर हुन लाग्ने समयको एउटा सूत्र छ, त्यो सूत्रको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्छ है त। त्यो थाहा हुने बित्तिकै यसको उत्तर हामीले सजिलै निकाल्न सक्छौँ। र जनसङ्ख्या दोब्बर हुन लाग्ने समय कसरी निक्लिन्छ भन्दा र कुन सूत्रबाट निक्लिन्छ भन्दाखेरि त्यो सूत्र भनेको 70लाई चाहिँ वार्षिक जनसङ्ख्या जुन वृद्धि दर छ त्यसले भाग गऱ्यौँ भने हामीले चाहिँ जनसङ्ख्या दोब्बर हुन लाग्ने समय निकाल्न सक्छौँ है त। ल, त्यही कुरालाई हामी हाम्रो उत्तरको रूपमा लेखौँ। अब हामीलाई के के कुरा दिएको छ पहिला त्यो दिएको कुरालाई लेखौँ। यो प्रश्न नम्बर 2 मा हामीलाई यहाँ के के कुराहरू दिएको छ भन्दाखेरि वार्षिक जनसङ्ख्या वृद्धि दर दिएको छ 2%, वार्षिक जनसङ्ख्या वृद्धि दर भनेको 2% दिएको छ। त्यस्तै जनसङ्ख्या दोब्बर हुन लाग्ने समय हामीले निकाल्नु पर्नेछ। जनसङ्ख्या दोब्बर हुन लाग्ने समय हामीले निकाल्नु पर्नेछ। र अब हामीसँग एउटा सूत्र छ, त्यही सूत्र अनुसार हामीले जनसङ्ख्या दोब्बर हुन लाग्ने समय निकाल्न सक्छौँ। अब सूत्र अनुसार चाहिँ के लेख्न सकिन्छ भने जनसङ्ख्या दोब्बर हुन लाग्ने समय लेख्न सकिन्छ। जनसङ्ख्या दोब्बर हुन लाग्ने समय, हुन लाग्ने समय। ल, अब यो निकाल्ने सूत्र भनेको 70लाई हामीले जनसङ्ख्या वृद्धि दरले अर्थात् वार्षिक जनसङ्ख्या वृद्धि दरले भाग गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि जनसङ्ख्या दोब्बर हुन लाग्ने समय दिन्छ। ल, त्यसले भाग गरौँ वार्षिक जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर। ल, अब हेर्नुहोस् त, 70 जस्ताको तस्तै छ र वार्षिक जनसङ्ख्या वृद्धि दर हामीलाई कति दिएको छ भन्दाखेरि 2% दिएको छ र यसबाट हामीले यसरी 35 चाहिँ पाउँछौँ र यो केमा हुन्छ भन्दाखेरि वर्षमा हुन्छ। ल, अब यसलाई निष्कर्षमा कसरी लेख्न सकिन्छ भन्दाखेरि तसर्थ त्यस ठाउँको जनसङ्ख्या दोब्बर हुन 35 वर्ष लाग्छ, 35 वर्ष लाग्दछ। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 3 मा नेपालमा क्षेत्रीय विकास सन्तुलित नहुनुको कारण लेख्नुहोस् भनेर सोधेको छ। नेपालमा क्षेत्रीय विकास चाहिँ सन्तुलित छैन हो, त्यसको कारण के हो त, त्यही कुरा हामीले लेख्नुपर्नेछ। ल, अब नेपालमा क्षेत्रीय विकास सन्तुलित नहुनुको एक कारण भनेको यसको भौगोलिक, सामाजिक तथा आर्थिक विविधता नै हो। त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्न सक्छौँ। प्रश्न नम्बर 3 को उत्तरमा के लेख्न सकिन्छ भने नेपालको अथवा नेपालमा क्षेत्रीय विकास सन्तुलित नहुनुको एक कारण, सन्तुलित नहुनुको एक कारण भनेको भौगोलिक सामाजिक तथा आर्थिक विविधता हो, आर्थिक विविधता हो भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा के छ भन्दाखेरि नेपालको पहाडी प्रदेश कति धरातलीय उचाइमा अवस्थित छ लेख्नुहोस् भनेर सोधेको छ। ल, नेपालको पहाडी प्रदेश चाहिँ विशेष गरेर समुद्री सतहदेखि करिब 610 मिटरदेखि 4877 मिटरको धरातलीय उचाइमा अवस्थित छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। ल, त्यही कुरा हामी लेखौँ। प्रश्न नम्बर 4 को उत्तरमा के लेख्न सकिन्छ भने नेपालको पहाडी प्रदेश समुद्री सतहदेखि समुद्री सतहदेखि 4877 समुद्री सतहदेखि सुरुमा हामी 610 देखि नै लेखौँ है त। देखि 610 मिटर, 610 मिटरदेखि अन्तिम भनेको 4877 मिटर धरातलीय उचाइमा अवस्थित छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 5 मा भौतिक जीवनस्तर सूचकाङ्क मापन गर्ने कुनै एक आधार लेख्नुहोस् भनेर सोधेको छ। ल, भौतिक जीवनस्तर सूचकाङ्क मापन गर्ने एउटा आधार भनेको 5 वर्ष मुनिको बाल मृत्यु हो। ल, त्यही कुरालाई हामी यसको उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 5 को उत्तरमा भौतिक जीवनस्तर सूचकाङ्क मापनको एक आधार, मापनको एक आधार भनेको 5 वर्ष मुनिको बाल मृत्यु हो। 5 वर्ष मुनिको बाल मृत्यु हो भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रजातिगत विविधताको एउटा उदाहरण लेख्नुहोस् भनेर सोधेको छ। ल, प्रजातिगत विविधताको एउटा उदाहरणमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि उभयचर भनेर लेख्न सक्छौँ है त। ल, प्रजातिगत विविधताको एउटा उदाहरणमा हामीले के लेख्न सक्छौँ? उभयचर भनेर लेख्न सक्छौँ। ल, त्यसलाई नै हामी उत्तरको रूपमा लेखौँ।